नेपालमा पत्रकार र नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुन्ठित पार्ने खालका घटना बढिरहेको भन्दै ह्युमन राइट्स वाचले मंगलबार रिपोर्ट सार्वजनिक गर्यो। बिहिबार मात्रै एमनेष्टी इन्टरनेशनलले सूचनाको अधिकार र प्रेस स्वतन्त्रतालाई बाधा पुग्ने काम नगर्न सरकारलाई सुझाव दिएको छ। यसबाहेक विदेशी सञ्चार माध्यम मार्फत यही आशयका सामग्रीको प्रचार प्रसार पनि भइरहेको छ, जसले लोकतान्त्रिक हक र अभिव्यक्ति स्वतन्त्रताको मुद्दामा नेपाल अनुदार हुँदै गएको सन्देश प्रवाह गरिरहेको छ।
ह्युमन राइट्स वाचको रिपोर्टमा सरकारले अभिव्यक्ति र सङ्गठित हुने स्वतन्त्रतालाई कम आँक्ने काम गरिरहेको उल्लेख गर्दै सूचना प्रविधि विधेयक मार्फत अभिव्यक्ति स्वतन्त्रतालाई निषेध गर्ने प्रयास भइरहेको र गैरसरकारी संस्था एवं नागरिक समाजलाई बाधा उत्पन्न गराइएको भनिएको छ। बिहिबार सार्वजनिक भएको एमनेष्टी इन्टरनेसनलको वक्तव्यमा सूचना प्रविधि विधेयकले अभिव्यक्ति स्वतन्त्रताको हकमाथि प्रहार गर्ने बताएको छ। बेलायतबाट प्रकाशन हुने गार्डियन पत्रिकाले पनि सोमबार यही सन्देश दिने सामग्री प्रकाशित गरेको छ। यस्ता सामग्रीले नेपाल अभिव्यक्तिको स्वतन्त्रताप्रति अनुदार रहेको सन्देश मात्र जाँदैन, मुलुकको नकारात्मक चित्रको प्रवर्धन हुन्छ।
यो सरकार र गएका सरकारहरूले जुन गरेको देखाएको व्यवस्था छ, जुन उदासीनता छ, यसले नेपालको छवि अन्तर्राष्ट्रिय समुदायको बिचमा अत्यन्त धमिलिएको छ। नेपालमा यति राम्रो वातावरण हुँदाहुँदै यो विदेशी लगानी आएन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आएन। नेपालमा अहिले हामीले पर्यटन वर्ष घोषणा गरेका छौँ, चिनिया र भारतीय बाहेक अरू आउनेवाला छैनन्।
यसअघि पनि मानव अधिकार सम्बद्ध संस्था एवं कूटनीतिक निकायहरूले सामूहिक वक्तव्य निकालेर सरकारलाई दबाब दिएका थिए। नेपालको द्वन्द्वकालीन तथा अन्य मानव अधिकारको रक्षा लगायत विषयसँग जोडिएका आन्तरिक मामला हल गर्न नसक्ने तथा बेला बेला विवादित विधेयक ल्याउने प्रवृत्तिले अन्तर्राष्ट्रिय समुदायले औँला उठाउने मौका पाएका हुन्। यस्तो अवस्थामा मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने उपाय के हुन सक्ला?
सिभिल सोसाइटी, जनता र संसदभन्दा बाहिर रहेका अरू अरू दलहरू छन्, तिनीहरू चाहिँ अब सक्रिय भएर यो जुन गति नेपाल सरकारले लिन थालेको छ, निर्वाचित अधिनायकवाद र नवसामन्तवाद, दलीय नवसामन्तवादको विरोधमा सशक्त रूपमा आवाज उठाउनुपर्छ, पर्यो भने सडकमा जानुपर्छ।
लोकतन्त्रको मूल मन्त्र नै अभिव्यक्तिको स्वतन्त्रता हो। त्यसलाई निमोठ्ने नियत राख्नु भनेको जनअधिकारको विपक्षमा जानु हो। तसर्थ मुलुकलाई अन्तर्राष्ट्रिय बदनामीबाट बचाउन विवादास्पद विधेयकहरूमाथिको पुनर्विचार महत्त्वपूर्ण उपाय हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ ज्ञान न्यौपाने, काठमाडौँ।